Hello guys, welcome to my new vlog. आज म चाहिँ बर्दिया एकाडेमी जाँदैछु। यता सङ्केत राणाबाट, यता हाम्रो भाउजू, यता हाम्रो हेमन्त हिमाले भन्ने मान्छे हुनुहुन्छ, हिमाले। यता भैरव थापा, यता दुम्सी काली हुनुहुन्छ। उहाँ रिजल्ट हेर्न जानुभएको छैन। उहाँलाई दुई शब्द केही भन्नु, कसैले भन्नुहोस् त।
पड्काउनुहुन्छ कि जतिखेर नि।
दुई शब्द भन्नुहोस्। हाम्रो Bhairav चाहिँ अलिकति handsome बन्दै हुनुहुन्छ।
Because you can deserve that, bro.
हामी चाहिँ रिजल्ट हेर्न जाँदैछौँ र आज बर्दिया एकाडेमीको रिजल्ट के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। Okay bye.
फादरको के अरे ममको।
ए ल, हामी दुइटा चाहिँ हिँडिसकेका छौँ। यो भैरव मेरो छोरो है छोरो। हामी कहाँ जान लाग्छौँ रे आज? रिजल्ट हेर्न ग्रेड अप गर्ने रे। यसलाई चाहिँ हामीले ग्रेड अप गर्नुपर्ने छ रे। कतिमा जाने रे ग्रेड अप गरेर?
8।
ल, यो चाहिँ 8मा जाने भन्दैछ। मैले चाहिँ आज गएर सरहरूसँग कुरा पनि गर्छु अनि कुरा पनि गर्ने र यसलाई ग्रेड अप गरेर 7मा जाने, यसलाई 8मा हालिदिने भन्ने कुरा भएको छ। तयारी चाहिँ हुँदै रहेछ, अझ क्लियरली पुरै भएर हिँड्छ है। यहाँ चाहिँ 1 2 3 4 5जना छ, सबै मेरा पाठकहरू धेरै धेरै। अलि दुई तिनजना सिनियर हुनुहुन्छ, तिनजना एउटै एउटै लेभलका हुनुहुन्छ। अलि सिनियर, अलि सिनियर, सिनियर हुनुहुन्छ, अरू चाहिँ हामी एउटै लेभलका हौँ होइन। हामी चाहिँ पहिला सँगै पढाइरहेको थियौँ, अब म चाहिँ भुकु भइसकेँ, भुकुमा आएँ। ल ओके, ल यहाँ भर्खर भेट भएको छ उहाँहरूसँग सबैले। रिजल्ट पब्लिस हुन सुरु गरिसक्नु भएको छ प्रिन्सिपल सरले।
कुर्सी त्यता दिदीहरूले गर्नुभएको छ volunteer लगाएर।
Bardiya academy polytechnic research centre भन्ने छ स्कुल नाम त सबैलाई थाहा छ।
पुगेन भने बेन्च पनि हजुरहरूले तयारी अवस्थामा राख्नु होला।
कुर्सीहरूको म्यानेज गरिँदैछ, रिजल्ट पब्लिस हुँदैछ। प्यारेन्ट्सहरू आउने क्रममा चाहिँ प्यारेन्ट्सहरू यता टन्न हुनुहुन्छ, यता नजाऊँ अहिले।
खाली म्याम हुनुहुन्छ भने यहाँहरूले त्यो कुर्सीलाई राख्न सहयोग गर्नु होला है, आउने हुनुहुन्छ अभिभावकजीहरू।
यता पुरै यो भरि पुरै प्यारेन्ट्सहरू भरिनु भएको छ। त्यो नभरिएर अहिले कुर्सीहरू चाहिँ फेरि डबल ल्याइएको छ। प्यारेन्ट्सहरू पुरै भरिनु भएको छ।
चाहिएको छ एउटा मलाई राम्रो खालको चार्ज होला। 5 घन्टा लाइन गयो भने चार्ज पुग्ने होला फेरि।
निटनेसतर्फ स्मारिका थारू, डिसिप्लिनतर्फ योजना गिरी। त्यसै गरी फोर्थ पोजिसन हुनुहुन्छ दिसम चौधरी। त्यसै गरी थर्ड पोजिसनमा हुनुहुन्छ रिहान छेत्री। सेकेन्ड पोजिसनमा हुनुहुन्छ प्रकाश भण्डारी। प्रकाश भण्डारी हुनुहुन्छ भने फर्स्ट पोजिसनमा हुनुहुन्छ युवान खड्का। यहाँलाई पनि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। फोर्थमा विषम चौधरी, त्यसै ओके जन्नत थारू। नानी त्यही हो, नाम त्यही हो, जन्नत थारू। निटनेसतर्फ फर्स्ट हुनुभएको छ। मलाई निटनेसको प्राइज र सर्टिफिकेट प्रदान गरिदिनु होला। सानो र ठुलो दुईटा छ, अब ठुलो चाहिँ कपीको वाला है। ओके, त्यसै गरी डिसिप्लिनतर्फ अभिषेक भट्टराई। अभिषेक भट्टराई डिसिप्लिनतर्फ प्राइज लिन स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। ओके, ल अभिषेक भट्टराई आउनु भएको छ, फोटो खिचिदिनु अभिषेक भट्टराईको। गार्जेन आउनु भएको छैन अभिषेक भट्टराईको। ओके, भट्टराई। त्यसै गरी फोर्थ पोजिसन आउन सफल हुनुभएको छ अमिर चौधरी। चौधरी फोर्थ पोजिसन आउन सफल अमिर चौधरी। थर्ड पोजिसन आउन सफल हुनुभएको छ आरुष पौडेल र प्रिन्सिका थापा। आरुष पौडेल, प्रिन्सिका थापा थर्ड पोजिसन आउन सफल हुनुभएको छ। प्रिन्सिका थापा रिजल्टमै छु भाइ। हजुर, सफल हुनुभएको छ नानी ईशा छेत्री। यहाँलाई स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। ईशा छेत्री। होइन, फर्स्ट सेकेन्ड थर्ड भनेको उस्तै हो, केही छैन। ईशा छेत्री, ईशा छेत्री सेकेन्ड पोजिसन ल्याउन सफल हुनुभएको छ। अत्यन्तै राम्रो नतिजा छ।
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ एन्जल शर्मा। एन्जल शर्माको कोही गार्जेन आउनुभएको छ भने क्लास 5 बीमा एन्जल शर्मा हाई कम्पिटिसन थियो। फोन गर्नुभएको थियो, के भन्नुभएको थियो? पछि आउनुहुन्छ। ओके, पर्छ कि कुनै विद्यार्थीलाई अन्याय पर्छ कि भनेर बहुत चेक गरेको थिएँ र जस्तो लेखेको छ त्यही अनुसारको नतिजा प्राप्त भएको छ। एटेन्डेन्समा पनि बराबर त्यस्तो पनि देखियो। एन्जलको एटेन्डेन्समा कम भए पनि यता चाहिँ नम्बर चाहिँ राम्रो देखियो। मैले अफिसमै कापी राखेर धेरै हेरेको छु। फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीहरूको पनि धेरै जाँच गरेको छु। त्यस कारणले पनि ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने अब भने क्लास 5 हाई एटेन्डेन्सतर्फ
उस्तै उस्तै छ है। के के अरे खै प्राइस यता फोर्थ प्राइज हुनुभएको छ।
उन्नति सापकोटा र आरएफ श्रेष्ठ,
ओके
उन्नति सापकोटा RF Shrestha high attendance.
Bye bye.